नमस्कार, म प्रकाश टन्डन। तपाई यति बेला सार्थक मझेरी टिभी हेर्दै हुनुहुन्छ। गुल्मी दरबार गाउँपालिका अन्तर्गत दरबार देवस्थान स्वास्थ्य चौकीले सत्यवती गाउँपालिका 1 असलिवामा रहेको रुद्रवेणी धाममा आश्रित कल्पवासीहरूको निःशुल्क स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्य चौकीले यही वैशाख 3 गते शनिबार गरेको स्वास्थ्य परीक्षणमा गुल्मी दरबार गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अर्याल सहित दरबार देवस्थान स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाको टिमले 45 जना कल्पवासीहरूको स्वास्थ्य जाँच गरेको हो। हामीले कल्पवासीहरूको स्वास्थ्य समस्या के के देख्नुभयो भनेर नारायण प्रसाद अर्याललाई सोधेका थियौँ।
स्वास्थ्य परीक्षण गर्दा 5 जना उच्च रक्तचापका बिरामीहरू भने 5 जना चाहिँ मधुमेहका बिरामीहरू हुनुहुँदो रहेछ। अनि केही बिरामीहरू पेटको समस्या भएको पायौँ भने केही बिरामीहरू हाड जोर्नी दुख्ने त्यस्तो समस्याहरू भएको पायौँ।
आश्रमका गुरु स्वामी नारायण नन्द सरस्वतीले रुद्रवेणी धाममा स्नान गरी अवलोकन गर्नुभएमा अथाह पुण्य कमाउने भन्दै दरबार देवस्थान स्वास्थ्य चौकीको टिमलाई यसरी आशीर्वाद दिनुभएको छ।
जसरी उहाँहरू प्रसन्न भएर यहाँ गएर केही पाइन्छ, रुद्रवेणी भन्ने कस्तो छ, ठाउँमा गएपछि के पाइन्छ, हामी त एउटा तीर्थ भनेर जसरी आउनुभयो त्यसमा अति आनन्द, उहाँहरू के आनन्द हुनुभयो होला। हामी उहाँहरू आउँदा धेरै आनन्द छ। आशीर्वाद त सुस्वास्थ्य दीर्घायु सम्पन्न आफ्नो आफ्नो स्थानमा सबै देवता पितृ सबैका भित्र प्रसन्न हुन्, सबैको उत्तरोत्तर प्रगति कामना होस्। काम जसो कार्यरतमा छ ती सफल भएर उत्तरोत्तर प्रगति कामना यही।
निःशुल्क स्वास्थ्य परीक्षण गर्दै गर्दा यहाँ बसोबास गर्दै आउनुभएका माता पिताको मनमा कस्तो खुसी छाएको पाउनुभयो भनेर हामीले अर्याललाई सोधेका थियौँ।
हामीले हेर्दा उहाँहरूको सामान्य स्वास्थ्य समस्याहरू बाहेक उहाँहरू सबैको मुहारमा हाँसो पायौँ, उहाँहरू उत्साहित अवस्थामै रहनुभएको पायौँ।
रुद्रवेणी धाममा आश्रित माताहरूले स्वास्थ्य जाँच गरेकोमा खुसी व्यक्त गर्दै यसरी आशीर्वाद दिनुभएको थियो।
आशीर्वाद त फेरि पनि आउनुहोस्, यस्तै दबाई लिएर हामीलाई राम्रो सेवा गरिरहनु गर्नुहोस् भने हामी के भन्ने र, हामीले त के जानौँ र।
उहाँहरूलाई राम्रो होस्, मनले चिताएको पुगोस्, हामीलाई अन्नबर अन्न यति उत्नाबाट आएर हाम्रो कल्याण गर्नुभयो। भगवान्ले राम्रो बना, राम्रो सुन्न पाऊँ।
हजुरहरूलाई नयाँ वर्षको उपलक्ष्यमा शुभकामना छ। हजुरहरूलाई दीर्घायुष होस्, सधैँ राम्रै होस्, सबैको कल्याण होस्, रामले हजुरलाई यात्रा सफल पारुन्, राम्रो होस्, त्यही आशीर्वाद हो।
नयाँ सालको शुभकामना, आशीर्वाद हजुरहरूलाई सबै राम्रो हुँदै जाओस्। अरू के भनौँ र खै, अब तीर्थ गर्न आउनु भगवान् रामचन्द्रले दिनुहुन्छ जति दिनुपर्ने आशीर्वाद हामीले भन्दा पनि, तर हामीले पनि जानेको त्यही दियौँ, त्यही हो।
हामीले पनि आशीर्वाद दिए हौँ, रामले पनि ल्याउनु भयो तपाईँलाई डोर्याउँदै, फेरि पनि आउनु होला, भगवान्ले राम्रो राखुन्, होइन?
रामले चाहिँ दिनु।
खुसी हुनुहुन्छ?
खुसी, बेसरी खुसी।
हामी त जहिले पनि खुसी छौँ, हामीलाई कहिले एउटा दिन दुःख छैन, बेखुसी छैन,
अँ।
हामीलाई।
आनन्द छ। हामी रामका आधारमा, गङ्गाजीका आधारमा साधु सन्तसित बस्यौँ, हामीलाई कहिल्यै दुःख छैन, केही कुराको दुःख छैन। तपाईँहरूलाई पनि भगवान्ले आशीर्वाद दिने।
मन शान्त हुने हो, मन
मन्दिरमा
हजुर।
शान्त हुने, मन शान्त भएपछि भगवान्ले सब शान्त गराउनुहुन्छ।
सबै।
राम्रो राम्रो सुख शान्ति होस्, मनले चिताएको कुरा पुर्याउँदै पुग्दै आओस् भन्ने, सबैलाई कल्याण गर्दै हिँडेपछि राम्रो राम्रो उद्योग हुन्छ, सबैको कल्याण गर्दै हिँड्नु भएको छ, त्यही आशीर्वाद।
ल।
अवलोकन भ्रमण समग्रमा कस्तो रह्यो र यो धामबाट के पाठ सिक्न सकिन्छ भनेर हामीले स्वास्थ्यकर्मी तथा महिला स्वयंसेविकाहरूलाई सोधेका थियौँ।
नमस्कार, म जुना बस्नेत, दरबार देवस्थान स्वास्थ्य चौकी प्रमुख सी अनमी निरीक्षक। वृद्धाश्रममा रहेका कल्पवासीहरूको स्वास्थ्य परीक्षण गऱ्यौँ। स्वास्थ्य परीक्षण गर्दाखेरि एकदम आनन्दको अनुभूति भयो र हामीले हाम्रै इन्स्टिट्युसनमा औषधिहरू र चाहिने सामग्रीहरू हामी आफै तय गरेर ल्याएका थियौँ र नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने र भ्रमण गर्ने क्रममा यस ठाउँलाई हामीलाई भगवान्ले को आशीर्वादले जो सायद यहाँ आयौँ हामी पहिलोपटक र यो भ्रमण एकदम फलदायी भएर हामीले यस आश्रममा एकदम राम्रो पायौँ र यहाँ हामीले पुरानो परम्परागतका कुराहरू, हाम्रो संस्कार अनुशासनका कुराहरू पनि सिक्ने अवसर पायौँ र आमाहरूको आशीर्वाद, आमा बुवाहरूको, यस आश्रममा रहेका आमा बुवाहरूको आशीर्वाद लिने अवसर पायौँ र फेरि पनि हामी प्रत्येक वर्ष आउने बाचा गर्दै।
नमस्कार, म दरबार देवस्थान स्वास्थ्य चौकीमा कार्यरत अनमी सुमन पन्थी। आज हामी यो रुद्रवेणीको यो कल्पवासीहरूको हामी यस वृद्धाश्रम धाममा यहाँ भ्रमण गर्ने, यहाँको अनुगमन गर्ने एउटा हामीले मौका मिल्यो र यहाँ आइसकेपछि तल गङ्गामा गएर हामीले स्नान गर्ने पनि मौका मिल्यो र गङ्गामा स्नान गरिरहँदाखेरि एकदम आनन्द महसुस भयो। जहाँ उता माथि उता अब यहाँ दुईटा नदीहरूको मिलन भएको, एउटा कृष्ण र अनि गङ्गाको, अनि यहाँ चाहिँ हामीलाई मुक्तिनाथ गए जस्तै हुन्छ भनेर जुन हामीलाई गुरुले भन्नुभयो, एकदम आत्मसन्तुष्टि मिलेको छ। र यहाँका हाम्रा वृद्ध मातापिताहरूलाई भेट्न पाउँदाखेरि हामी चाहिँ आफ्नै मातापितालाई भेटेको अनुभव भएको छ र मातापिता चाहिँ साँच्चो को हुनुहुन्छ, उहाँहरू चाहिँ भगवान हुनुहुन्छ जस्तो मलाई महसुस भयो र उहाँहरूको आशीर्वाद चाहिँ सधैँभरि लिइराख्ने मौका पाइरहँ र पुनः फेरि उहाँहरूलाई भेट्ने आउने बाचासहित मैले चाहिँ आजको भ्रमण चाहिँ एकदम फलदायी भएको अनुभव गरेको छु। धन्यवाद।
नमस्कार, म अनिता कुमार छेत्री, दरबार देवस्थान स्वास्थ्य चौकीमा ल्याब असिस्टेन्ट पदमा कार्यरत छु। आज चाहिँ हामी यो रुद्रभेडी धाममा आउँदाखेरि चाहिँ एकदम युवा पिँढीहरूको लागि एकदम मनमा शान्ति, यहाँ आउँदाखेरि मनमा एकदम शान्ति छ। यहाँहरूको बुवा आमाको आशीर्वाद सधैँभरि लागिरहेको छ। यहाँ सरसफाइदेखि लिएर मानव सेवाहरू अनि हुनुपर्ने मान्छेमा हुनुपर्ने अनुशासनहरूको राम्रो कुरा सिक्न मिल्छ।
नमस्कार, मेरो नाम विष्णु टन्डन, गुल्मी दरबार गाउँपालिका 7 की स्वास्थ्य स्वयंसेविका। आजको भ्रमण हामीलाई यति राम्रो भएर आमा बुवा, वृद्ध आमा बुवासँग भेट्न पाउँदा आफ्ना हजुरआमा बुवासँग बसे जस्तो लागेर आनन्द लागिरहेको छ।
रुद्रवेणी धाममा आएर स्नान गरी राम मन्दिरको दर्शन गर्ने हो भने मनले चाहेको पुग्ने साथै मनज्ञ पुण्य कमाइने धार्मिक विश्वास रहिआएको छ। स्वास्थ्य चौकीले कल्पवासीहरूलाई स्वास्थ्य परीक्षणसँगै भोजन पनि गराएको थियो। थप जानकारीको लागि यो भिडियो पुरा हेरी एक सेयर गरी पुण्य कमाउन नभुल्नुहोला।
नमस्कार, म गुल्मी दरबार गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अर्याल। आज संयोग दरबार देवस्थान स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूको आमन्त्रणलाई स्वीकार गरेर म चाहिँ उहाँहरूसँगै टिममा गुल्मी जिल्लाको ऐतिहासिक स्थल रुद्रावेणी राम मन्दिर धाममा आयौँ। आइसकेपछि हामीले यहाँ रहनुभएका 25 जना कल्पवासी मातापिताहरूको स्वास्थ्य परीक्षण सम्पन्न गऱ्यौँ। स्वास्थ्य परीक्षण गर्दा 5 जना उच्च रक्तचापका बिरामीहरू भने 5 जना चाहिँ मधुमेहका बिरामीहरू हुनुहुँदो रहेछ अनि केही बिरामीहरू पेटको समस्या भएको पायौँ भने केही बिरामीहरू हाड जोर्नी दुख्ने त्यस्तो समस्याहरू भएको पायौँ। तथापि उहाँहरूलाई एउटा राम्रो पक्ष यो आश्रममै प्रदेश स्वास्थ्य निर्देशनालयले एकजना अनमीको व्यवस्थापन मिलाएको रहेछ, त्यो खुसी लाग्यो। र हामीले हेर्दा उहाँहरूको सामान्य स्वास्थ्य समस्याहरू बाहेक उहाँहरू सबैको मुहारमा हाँसो पायौँ, उहाँहरू उत्साहित अवस्थामै रहनुभएको पायौँ। र समग्रमा यो धाममा आइपुग्दा, यो राम मन्दिर परिसरमा आइपुग्दा यो एउटा बृहत परिवार जस्तो अनुभूति भयो हामीलाई। एउटा यहाँको गुरुहरूको जुन चाहिँ संरक्षण हो कल्पवासीहरूको लागि र यहाँ समितिको जुन चाहिँ एउटा व्यवस्थापन हो, यसले चाहिँ एउटा बृहत परिवार यहाँ सञ्चालन भइरहेको अनुभूति हामीले पायौँ। र यो सञ्चालन भइरहँदा मलाई के पनि लाग्यो भने वास्तवमै यसरी सुव्यवस्थित तरिकाले आश्रमहरू सञ्चालन भए, वृद्धाश्रमहरू यसरी नै सञ्चालन हुने हो भने भोलिका भावी दिनमा वृद्ध वृद्धाहरूले म वृद्ध भएँ, मेरो छोराछोरीले नहेरे के गरौँला भनेर त्यस्तो साह्रो समयमै त्यसबाट डिप्रेसनमा जानुपर्ने अवस्था चाहिँ नआउने पनि देखेँ मैले। किन भन्दा यो एउटा बृहत परिवारको स्वरूपमा सञ्चालन भएको पाइसकेपछि यसरी सञ्चालन गर्ने हो भने आखिरी वृद्ध वृद्धाहरूलाई चाहिने त माया ममता हो, होइन, खानपिन आहार विहार हो। त्यसलाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सक्ने हो भने भावी दिनमा पनि यसले चाहिँ एउटा उदाहरणको काम चाहिँ गरेको मैले अनुभूति गरेँ। र आज यहाँ आउँदा दरबार देवस्थान स्वास्थ्य चौकीका सबै स्वास्थ्यकर्मीहरू अनि सबै महिला स्वास्थ्य स्वयंसेविकाहरू, त्यसपछि हामी चाहिँ स्वास्थ्य शाखाका स्वास्थ्यकर्मी कर्मचारीहरू अनि स्वास्थ्य आमा समूहको एकजना अध्यक्ष पनि आउनु भएको छ भने हाम्रो गुल्मी दरबारभित्रै रहेर रिपोर्टिङ गर्ने सार्थक मझेरी टिभी च्यानलका व्यवस्थापक प्रकाश टन्डन पनि आउनु भएको छ। यसले यो हाम्रो जुन चाहिँ आजको एक दिवसीय भ्रमण हो त्यो दुई तिनवटा कुरामा फ्रुटफुल भएको मैले अनुभूति गरेँ। पहिलो कुरा, नयाँ वर्षको अवसरमा अवलोकन भ्रमण एउटा टिममा एउटा उत्साहित भएर रमाइलो गर्दै दिनभरि भ्रमण गर्न पाउनु पहिलो उपलब्धि। दोस्रो उपलब्धि भनेको एउटा देशकै ख्याति प्राप्त जुन चाहिँ रुद्रावेणी धाम हो, यहाँ धाममा आएर राम मन्दिरको दर्शन गर्न पाउनु, साक्षात् राम भगवानको दर्शन गर्न पाउनु दोस्रो उपलब्धि हो भने तेस्रो भनेको भ्रमणकै अवसरमा हामीले अर्को अवसर पनि जुटायौँ कि एउटा मानव सेवा गर्नुपर्छ। स्वास्थ्यकर्मी स्वयंसेविकाहरू हामी समाज सेवामै समर्पित भइरहेका छौँ भनेपछि यहाँ आउँदा पनि किन नगर्ने त? त्यसले गर्दा यहाँ पनि रहनुभएका मातापिताहरूको कमसेकम स्वास्थ्य परीक्षण चाहिँ सम्पन्न गरौँ। स्वास्थ्य परीक्षण गरेर उहाँहरूको के समस्या रहेछ, हामीले अहिले के गर्न सक्छौँ, भोलिका दिनमा के गर्न सक्छौँ, यस्तो कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले शिविर सम्पन्न पनि गऱ्यौँ, एउटा स्वास्थ्य परीक्षण कार्यक्रम पनि सम्पन्न गऱ्यौँ भने चौथो उपलब्धि भनेको मैले जस्तो आज एउटा अवसर प्राप्त भयो हामीलाई यहाँ चाहिँ हाम्रा कल्पवासीहरूलाई पनि भोजन गराउन हाम्रो पनि एउटा आयोजनामा होस्टेमा हैसियत गर्न पायौँ, यो चौथो उपलब्धि हो भने पाँचौँ उपलब्धि भनेको खास गरी आज गुल्मी दरबारबाट जति स्वास्थ्यकर्मी हाम्रो टिम यहाँ आयौँ सबैलाई एउटा साक्षात् राम भगवानको आशीर्वाद, यो आश्रममा रहनुभएका स्वामीज्यूको शुभ आशीर्वाद प्राप्त गर्नु सबैभन्दा ठुलो कुरा हो। यी उपलब्धिहरू भएको मैले आफूले चाहिँ अनुभव गरेँ भने अब अहिले यहाँ आइसकेपछि हामीलाई के पनि भइरहेको छ, समग्र हाम्रो टिमलाई के भइरहेको छ भने मान्छेहरू वास्तवमा वनभोज जाने गर्नुहुन्छ अनि घुम्न जाने गर्नुहुन्छ। त्यो गर्दा घुम्न मात्रै जाने कुरा भन्दा पनि यदि राम मन्दिर जुन रुद्रावेणीमा रहेको यो धाममा आयौँ भने हाम्रा यसरी चार पाँचवटा उद्देश्य परिपूर्ति गर्दै गरी आउनु पाउँदो रहेछौँ। त्यस कारणले गर्दा एकपटक यो धाममा आएर आइदिनुहोस्, यहाँ आएर चाहिँ यहाँको वस्तु चाहिँ हेर्नुहोस्, अर्को पटक आउनलाई कसैलाई पनि फेरि दोहोऱ्याउनु पर्दैन। म पनि गत वर्ष आएको थिएँ, मलाई अनुभूति भयो यहाँ आउनुपर्ने ठाउँ भन्ने लाग्यो। त्यसपछि हाम्रो टिमसँग कुरा गरेँ, अहिले आयो। अब हाम्रो अहिले 25-30 जनाको ग्रुप हुनुहुन्छ, उहाँहरूको च्यानलमा भएका साथीहरूलाई फेरि यो धाममा भेटाउनको लागि उहाँहरूले पनि योगदान गर्नुहुन्छ। त्यस कारणले गर्दा वास्तवमै एकपटक आएर अनुभव गर्ने यो थलो रहेछ, मैले यही नै अनुभव गरेँ। वास्तवमा म यो राम मन्दिर धाममा आइपुग्दा एउटा सभ्यता झल्किएको पाएँ मैले, एउटा संस्कारको सभ्यता भएको ठाउँ पाएँ। यहाँ जब यो मन्दिर परिसरमा आयौँ, जताततै सफा सुग्घर छ, कतै पनि फोहोरको हेर्नुपर्ने अवस्था छैन। अनि यहाँ आइसकेपछि यहाँको व्यवस्थापनले गरेको सम्पूर्ण व्यवस्थापन चुस्त दुरुस्त छ। अर्को कुरा, अब हामी यत्तिकै अब कमसेकम त्यहाँ स्वास्थ्य परीक्षण पनि गरौँ न भनेर आयौँ, केही कुराहरू हाम्रो बिचमा अभाव थिए, ती कुराहरू पनि हामीले यो कुरा छ कि भनेर भनिसकेपछि यहाँ सहजै त्यसलाई व्यवस्थापन गरेर हामीलाई सहयोग गर्ने त्यस्तो वातावरण बनाइदिनु भयो। एकदमै यहाँको व्यवस्थापकीय पक्ष चुस्त दुरुस्त भएको मलाई अनुभूति भयो। वास्तवमै व्यवस्थापन हुनु छ त रुद्रावेणी धामको राम मन्दिरको जस्तो व्यवस्थापन हुनुपर्छ भन्ने एउटा पाठ सिकाउने संस्थाको रूपमा मैले पाएँ भने त्यसपछि यहाँ आइसकेपछि हामीलाई जुन पाहुनाहरूलाई गर्ने आतिथ्यता हो त्यो मैले एकदमै अब सम्मान व्यक्त गर्न चाहन्छु। म नतमस्तक छु उहाँहरूले हामीप्रति देखाएको सद्भावको लागि। त्यसपछि अब भोजन कल्पवासीहरूसँगै हामीले पनि भोजन ग्रहण गऱ्यौँ। भोजन ग्रहण गर्दा पनि साँच्चै एउटा पुरानो एउटा चाहिँ हाम्रा पुर्खाहरूले गरेको सभ्यता संस्कृतिको झझल्को लाग्यो। त्यहाँनिर सँगै चाहिँ अब खाना खान बस्ने, त्यो खाना खानु बस्नुभन्दा पहिला केही प्रक्रियाहरू पुरा गरेर मात्रै खान सुरु गर्ने, अनि सबैले खाना सकाएर मात्रै फेरि केही प्रक्रिया पुरा गरेर मात्रै हामी चाहिँ एकैचोटि त्यो खाना खाने ठाउँबाट उठ्ने र सबभन्दा राम्रो एउटा सबैलाई सिकाउनु पर्ने कुरा भनेको आफूले खाएको थालीहरू स्वयं आफूले चाहिँ लिएर जाने जुन एउटा उचित सभ्यता हो, यो चाहिँ अनुसरण गर्न लायक छ। यदि यहाँको यो सभ्यता अनुसरण गरियो भने हाम्रा भोलिका पिँढीलाई अनुशासनको कुरा, सभ्यताको कुरा, संस्कारको कुरा स्वाभाविक रूपले पुस्तान्तरण हुँदै जाने मैले अनुभूति गरेँ।
Peace.